कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। भारतीय विदेश मन्त्री सुषमा स्वराज अप्पर झट नेपाल आइपुग्नु भएको छ। विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग उहाँको भेटघाट तय भएको छ। इकोनोमिक ग्रोथको हिसाबले विश्वको महाशक्ति राष्ट्र बन्दै गरेको भारतसँग दोस्ती गर्ने हाम्रो हैसियत नपुग्ला, दुश्मनी गर्न ताकत नपुग्ला, तर व्यापार गर्न र आफ्नो स्वाभिमानमा चट्टान झैं खडा हुन कुनै माइका लालले रोक्न सक्दैन। हाम्रो देशका धेरै नेताहरू आज पनि विदेश मन्त्रीज्यूको दर्शन गर्न पाउनु र धनुषटंकार भएर नमस्कार टक्राउन पाउनुलाई नै आफ्नो राजनीतिक जीवनको सफलता मान्छन्। हाम्रो नेताले भन्लान् जस्तो नलागेर केही कुरा माननीय मन्त्री सुषमा स्वराजज्यूलाई भन्न चाहन्छौँ। कूटनीतिक शिष्टाचारका नाममा तपाईसँग आफ्ना मुद्दा राख्न नसकेर हाम्रा प्रतिनिधिहरू ठिक है, हम करेगा हम गरेगा मात्र भनेर वर्षौंसम्म थर्कमान भए होलान् भन्ने हाम्रो शङ्का छ। दूतावासका प्रतिनिधिहरूले यो भनाइलाई उल्था गरेर सुनाइदिनु होला। माननीय मन्त्री सुषमा स्वराजज्यू, नेपाल भारतको मित्र राष्ट्र हो, बराबर हैसियत राख्ने स्वतन्त्र स्वाधीन सार्वभौम राष्ट्र हो। छोटा भाइ बडा भाइ भन्ने हुँदैन। 1950मा भएको सन्धि असमान छ, त्यसलाई पुनर्विचार मात्र होइन, पुनर्लेखन र पुनः हस्ताक्षर गर्नुपर्छ। हाम्रा नेताहरू भन्न डराउलान्, तर हाम्रो सीमा किन बारम्बार मिच्नुहुन्छ? सुस्ता, त्रिवेणी, कालापानी, लिम्पियाधुरा, लिपुलेख, ठोरी, सुन्दरपुर, भाटाबारी, भण्टाबारी, वीरगञ्जको छपकैया, कञ्चनपुरको बेलौरी लगायत 71 ठाउँमा हाम्रो सीमा मिचिएको छ। यो किन? महामहिम मन्त्रीज्यू, तपाईँको देशले जिम्मा लिएका आयोजनाहरू कहिले बनाउनुहुन्छ? सँगै मिलेर सक्नुपर्ने पञ्चेश्वर आयोजनाको बिजोग छ। असमान शर्तहरू राखेर हाम्रो पानी हामीलाई नै नदी सबै लाने, हामीले चाहिँ के खाने? अपर कर्णाली, हुलाकी राजमार्ग जस्ता आयोजना जिम्मा लिने तर नबनाउने। सीमावर्ती क्षेत्रमा तपाईँको देशले बनाएका उच्च बाँधका कारण हाम्रो देशको भूभाग वर्षैनी डुबानमा पर्छ, हाम्रा नागरिक सधैँ डुबेर मरिरहने। विदेश मन्त्रीज्यू, हामीले संविधान सभा मार्फत आफ्नो देशको संविधान बनायौँ। हाम्रो देशको आवश्यकता अनुसार हाम्रा नागरिकहरूको हक अधिकार सुनिश्चित गर्न संशोधन पनि गर्नुपर्छ होला, गर्छौँ। तर तपाईँको देशले मानवीय धर्म नै बिर्सेर हाम्रो जस्तो ल्यान्डलक्ड कन्ट्रीलाई नाकाबन्दी लगाइदियो। पेट्रोल, डिजेल, ग्यास मात्र होइन, हामीले ज्यान बचाउने औषधि पनि पाएनौँ। यसका लागि नेपाल र नेपालीसँग माफी माग्नु पर्दैन। यतिखेर पनि कृषिजन्य हाम्रा पदार्थको निर्यातमा अवरोध गरिएको छ। पूर्वी क्षेत्रमा अदुवा, कुचो, अलैँची उत्पादन गर्ने किसानहरू र तिनका परिवारलाई भोकै पार्ने। महामहिम मन्त्रीज्यू, माफ गर्नुहोला, यो देश गरिब होला तर स्वाभिमानी छ। भूकम्पले घर ढलेका बेला, खनी खोस्री मिठो पिठो खाई प्राण धानिरहेका बेला तपाईँले लगाउनु भएको नाकाबन्दीलाई भारतले लगाएको नाकाबन्दी भनेर खुलेर भन्न नसक्ने हाम्रै नेतागणले तपाईँलाई यी सबै कुरा के भन्लान् र? अन्त्यमा तपाईँको दूतावासका केही मानिसहरू यहाँ मन्त्री, प्रधानमन्त्री बनाइदिन्छु, सचिव बनाइदिन्छु, संवैधानिक निकायको प्रमुख लगायतका पद दिलाइदिन्छु, सरुवा गरिदिन्छु, बढुवा गरिदिन्छु भनेर सलबलाउँछन्। तपाईँले भन्दा एजेन्ट, हामीले भन्दा दलालहरू यस्ता कामको डिल गर्छन् भन्ने कुरा छताछुल्ल भइसक्यो। कन्ट्रोल गर्नुहोस्। दुई देशबीचको सम्बन्ध कतै केही बिचौलियाहरूको भरमा त छोडिरहनु भएको छैन। तपाईँहरूको यति धेरै हेपाई, पेलाई र मिचाई सहेका हामी नेपालीहरू अझै पनि ठुलो हृदय बोकेर तपाईँलाई स्वागत गरिरहेका छौँ। यो हो मित्र राष्ट्रको धर्म। यति बोल्दा दुई देश बीचको सम्बन्ध बिग्रन्छ भने मान्नुहोस्, हाम्रो सम्बन्ध मजबुत छैन, बहुत कमजोर छ। निर्वाचन सकेर स्थिर हुन उन्मुख यो देशमा कुनै गोटी फ्याँकी पुनः अस्थिर बनाउन अकस्मात आउनु भएको होइन भने विदेश मन्त्री सुषमा स्वराजज्यू, तपाईँलाई नेपालमा स्वागत छ। Welcome to Nepal and long live Nepal India relationship. आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा आज पनि अर्को एउटा विशेष एपिसोड लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। आजको कार्यक्रममा विविध विषयमा चर्चा गर्नेछौँ। सबभन्दा पहिला चर्चा गर्नेछौँ हाम्रा टिभी जर्नलिस्टलाई हामीलाई ज्यान मार्ने सम्मको धम्की दिएको रिपोर्ट आजको कार्यक्रममा छ। रिपोर्टिङ गर्न जाँदा भन्सारको रिपोर्टिङ, विशेष गरेर भन्सारका कर्मचारी र व्यापारी बीच मिलेमतो हुन्छ भन्ने विषयको रिपोर्टिङ गर्न जाँदा हाम्रा टिभी जर्नलिस्टलाई ज्यान मार्ने सम्मको धम्की र विभिन्न दुर्व्यवहार भएको विषयलाई आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी एउटा यस्तो विभेदका विषयमा कुराकानी गर्न गइरहेका छौँ जहाँ दलित परिवारले पालेका गाईबस्तुबाट आएको दुध भन्दै सहकारीले ती दुधहरू खरिद गर्न मानेको छैन, ती दुध लिन मानेको छैन। यो विभेदको चर्को विरोध आजको कार्यक्रममा हामी गर्नेछौँ। आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ एयर अरेबिया, एक फ्लाइङ कम्पनी जसले नेपालीहरूलाई विभेद मात्र गर्दैन, 40 दिनसम्म लगेज नदिँदा भोलिका भोलि भनेर टार्छ, बस्ने बासको ठेगान नहुँदा पनि कुनै किसिमको कम्पन्सेसन दिँदैन, क्षतिपूर्ति दिँदैन र अझै पनि झुलाएको झुलाइ गर्छ। श्याम परदेशीका विषयमा पनि अपडेट आजको कार्यक्रममा गर्नेछौँ, जसले 30-35 गाउँका मानिसहरूलाई दोहोरो तेह्रो कागज गरेका छन् र गाउँलेहरूले न्याय मरेको आवाज गरिरहेका छन्। यी विविध विषयहरू आजको कार्यक्रममा छन् र एउटा फलोअप वैदेशिक रोजगारका विषयमा छ, जसको घरबार बैंकले लग्न आँटिसक्यो तर न्यायाधिकरणमा भएको मुद्दाको फाइल टसको मस गर्दैन। मान्छेको उमेर गइसक्यो, घरबार गइसक्यो, तर न्याय पाएका छैनन्। यी विविध विषयमा आज कुराकानी गर्छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, गलत क्रियाकलापको निरन्तर रिपोर्टिङ, फलोअप र उस्तै परे स्थलगत स्पेशल रिपोर्टिङ समेत गरिरहेका हामीलाई धेरै दर्शकहरूले हौसला र प्रोत्साहन दिनुभएको छ। तर तपाईहरुलाई यो सुन्दा अचम्म लाग्ला कि केही मानिसहरू हामीलाई रिपोर्टिङ गरे मारिदिन्छु समेत भन्न थालेका छन्। जनकपुर भन्सार कार्यालयका कर्मचारीहरू व्यापारीहरूसँगको सेटिङमा भन्सार छली गरी नेपाल सामान भित्र्याउँछन् भनी समाचार प्रसारण गरेपछि यस्ता समाचार नलेख्न कर्मचारीहरूले टिभी जर्नलिस्ट राजकमल सिंहलाई ज्यान मार्ने धम्की दिएका छन्। भन्सारमा तस्करी भइरहेको समाचार प्रसारण गरेपछि कार्यालय प्रमुख र कर्मचारीहरूले टिभी जर्नलिस्ट सिंहलाई कार्यालयमै बोलाई धम्की दिएका छन्। समाचार लेखिएका भरमा टिभी जर्नलिस्टलाई धम्की दिइएको भन्दै नेपाल पत्रकार महासंघ धनुषा, जनकपुर उद्योग वाणिज्य संघ र स्थानीय युवा तथा व्यापारीहरूले यसको विरोध गरेका छन्। कसैको डर धम्कीका अगाडि झुक्न र तर्सन सुरु गरिएको यो कार्यक्रम होइन। प्रस्तुत छ टिभी जर्नलिस्ट राजकमल सिंहको यो स्पेशल रिपोर्ट।
जनकपुर भन्सार कार्यालयका कर्मचारीको सेटिङमा तस्करी बढेको समाचार लेखेपछि हाम्रा जनकपुर स्थित टिभी जर्नलिस्ट राजकमल सिंहलाई कार्यालयका प्रमुख र करारका कर्मचारीले ज्यान मार्ने धम्की दिएका छन्। सिंहले यसअघि जनकपुर भन्सार कार्यालयमा प्रमुख हेमचन्द्र शर्मा र जटही भन्सार कार्यालयका जगदीश दासको मिलमतोमा भन्सार छली तथा तस्करी बढेको विषयमा न्युज 24 टेलिभिजनमा समाचार प्रसारण गरेका थिए। यस्ता समाचार किन लेखेको भन्दै कार्यालय प्रमुख शर्मा र उनका सवारी चालक प्रकाश यादवले गाली गलौज गर्दै ज्यान मार्ने धम्की दिए। यो हेर्नुहोस्।
हम राजीनामा देबै, अखनो लिखबै राजीनामा। हमरा से बात करू अहाँ, हमरा सबूत लाउ, नहीं तो हम कर्मचारी के
लिखौँ।
उसलाई प्रमाण दिन पऱ्यो परेन, मैले कहाँ कहाँ पैसा उठाउनु लाग्छ
पीट देलियै अभी भोरे भोरे। हम कथी छोट छी हम?
भिडियो छ सर,
तऽ लाउ ने वीडियो लाउ।
देखा नि भिडियो
प्रसारण गरेको छु, हेर्नु भएन।
कहाँ प्रसारण?
प्रसारण गरेको छ।
तपाईँ त्यसरी भन्नु
हम राजीनामा लिखबै अखनो, लाउ निवेदन।
भन्सार तस्करीको समाचार प्रकाशन प्रसारण पश्चात आफूलाई तनाव बढेको भन्दै शर्मा र यादवले पत्रकार सिंहलाई कार्यालयमा बोलाएका थिए। शर्मा र यादवले भन्सार तस्करी तथा राजस्व चुहावट सम्बन्धमा कुनै समाचार नलेख्न भन्दै आफ्नो गुण्डा समेत परिचालन गर्ने चेतावनी दिए। साथै हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंहलाई बन्द कोठामा थुनेर धम्काए।
जगदीशले त्यत्रो भनेको छ।
तकरार नहीं अथी करू न।
सर, वो निकालो, वो क्यामेरा निकालो।
त्यसको मुमा झार बेद गर्छस् मान्छे, त्यसको मुमा झार त्यसको मुमा झार।
हो।
भन्सार प्रमुख हेमचन्द्र शर्मा धनुषा सरुवा भएर आउने बित्तिकै केही दिनको लागि सबै सीमानाकाहरू सबै ठप्प पारेका थिए। हाल ठूला ठूला व्यापारीहरूसँग लाइन मिलेपछि धनुषाका विभिन्न नाकाबाट व्यवस्थित तस्करी फस्टाउँदै गएको भन्सारकै कर्मचारीहरू बताउँछन्। तस्करीको तरिका पुरानै रहे पनि भन्सार प्रमुखले धनुषाभरिका लागि दुईजना कर्मचारीलाई रकम असुल्ने जिम्मा दिएको भन्सारका कर्मचारीहरूले नाम नबताउने शर्तमा बताउँछन्। हाल जटही छोडी भन्सारमा कार्यरत जगदीश दास र सवारी चालक प्रकाश यादवले सेटिङ मिलाउँछन्। भारतबाट आयात हुने कपडा, तेल, गुटखा, हार्डवेयर, श्रृङ्गार लगायतका कतिपय घरायसी सरसामान प्रतिबन्धित भए पनि हाल यिनै सरसामान बढी तस्करी हुने गरेको छ।
दर्शक महानुभावहरू, यो विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ जनकपुर भन्सार कार्यालयका प्रमुख हेमचन्द्र शर्मा। शर्मा सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते। हजुर हजुर।
हाम्रो टिभी जर्नलिस्टलाई जुन दुर्व्यवहार तपाईँले गर्नुभयो त्यसको भिडियो हामीले रेकर्ड गरेका छौँ। मार्ने सम्मतको धम्की दिइएको छ। यो यस्तो धम्की दिइएको भिडियो पनि हामीले गऱ्यौँ।
हजुर हजुर,
हाम्रो क्यामेरा बन्द गर्न लगाइयो, बाहिर गराइयो। किन गर्नुभयो सर? तपाईँलाई कसले दियो यस्तो अधिकार?
सुन्नु न, म
राष्ट्रको चौथो अङ्गलाई समाचार सङ्कलन गर्न नजाने, आउन नदिने अधिकार तपाईँलाई कसले दियो? यसबारेमा बताउनुहोस् पहिला।
हजुर सुन्नु न, म पहिला यहाँको अवस्थाको बारेमा म तपाईँलाई जानकारी गराउँछु, अनि थप प्रश्न गर्नु होला होइन।
सर, केही पनि नगराउनुहोस्। समाचार लिन आएको हाम्रो टिभी जर्नलिस्टलाई तपाईँले दुर्व्यवहार गर्नुभयो, त्यो हाम्रो अधिकार हो। यो राज्यले चौथो अङ्ग भनेर हामीलाई रिपोर्टिङ गर्ने अधिकार दिएको छ। त्यसको सबभन्दा पहिला तपाईँ त्यसका लागि क्षमा माग्नुहोस्, त्यसपछि तपाईँको स्पष्टीकरण सुन्नुपर्छ सर।
पहिला सुन्नु न, पहिला त मैले अवस्थाको जानकारी नगराइकन त त्यसपछि तपाईँले पनि सुन्नु पर्यो नि त।
सर, अवस्था जे जस्तो भए पनि तपाईँले दुर्व्यवहार गर्नुभयो। रिपोर्टिङ गर्न गएका हाम्रा टिभी जर्नलिस्टलाई दुर्व्यवहार गर्नुभयो, मार्ने धम्की दियो। तपाईँको ड्राइभर प्रकाश यादवले जो करारमा हुनुहुन्छ उहाँले मार्ने धम्की दिनुभयो तपाईँको अगाडि, अनि तपाईँ मलाई भनिरहनु भएको छ म पहिला स्पष्टीकरण, के स्पष्टीकरण दिनुहुन्छ सर?
सुन्नु न,
सर तपाईँ,
पहिला सुन्नु न, मार्ने ज्यान मार्ने धम्की दिएको भए त्यसको प्रमाण उहाँसँग होला, सम्बन्धित ठाउँमा पेश गरे भइगयो नि त।
हजुर, तपाईँले क्यामेरा बन्द गर्न लगाउनु भयो, हाम्रो क्यामेरा बन्द गर्न लगाउनु भयो, किन बन्द गर्न लगाउनु भयो क्यामेरा?
अनुमति बिना कसैको भिडियो खिच्न पाइन्छ र?
अनुमति बिना भिडियो खिच्न पाइन्छ पाइँदैन भन्ने कुरा यहाँ क्यामेरा अलाउड छैन भनेर तपाईँको कार्यालयमा लेखेको भयो। समाचार सङ्कलन जाँदा खुफिया क्यामेराहरू प्रयोग हुन्छन्, शरीरमा क्यामेराहरू हुन्छन्, स्टिङ अपरेसन हुन्छन्। हामी गर्छौँ सर, हामी गर्छौँ।
ए ए ए लामिछाने सर सुन्नु न,
विशेष गरेर भन्सार क्षेत्रमा सर, भन्सारमा भएका विभिन्न लुटहरू बारम्बार देखाएको कारणले हामी गर्छौँ सर।
सुन्नु न, म तपाईँलाई राम्ररी चिन्छु, तपाईँ यङ पत्रकार हो होइन।
हजुर, मलाई चिन्नु पर्दैन सर, सर मलाई चिन्नु परेन। हाम्रो टिभी जर्नलिस्टलाई गरेको दुर्व्यवहारको बारेमा बताउनु सर पहिला।
पहिला सुन्नु न, यहाँको म तपाईँलाई के भन्छु भने हटली तपाईँहरू फिल्डमा आएर बुझिदिनु पर्यो। टिभी तपाईँको रिपोर्टर तपाईँको काठमाडौँमा हुनुहुन्छ, सबै कुरा रिपोर्टरसँग भर पर्नुहुन्छ। अरू टिभी र एफएम पत्रकार पनि यहाँ छन्, तिनका रिपोर्टर पनि यहाँ छन्, उनीहरूले केही नदेख्ने, तपाईँको रिपोर्टरले मात्रै एकचोटि हो र बारम्बार देख्ने, यो त के हो? यो त तपाईँहरू आएर बुझ्नु न यहाँ प्लिज।
सर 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 अरू टेलिभिजन
म तपाईँहरूलाई हटली रिक्वेस्ट गर्छु, आइदिनुहोस्, अनुसन्धान गर्नुहोस्, बुझ्नुहोस्। अनि टिभीमा देखाएको र पत्रिकामा लेखेको कुरा र यहाँको फिल्डको कुरा तपाईँ बुझिदिनु न, मेरो यो रिक्वेस्ट छ, मैले भनेर पताउनुहुन्न अहिले यहाँबाट, तपाईँहरू आएर बुझिदिनुहोस्।
सर, सर बारम्बार हामीले भनेका छौँ र प्रतिनिधि त्यहाँ हुनु भनेको हामी त्यहाँ हुनु हो, हामी त्यहाँ हुनु हो।
तपाईँको सुन्नुहोस्, हेर्नुहोस्, अरूको जिम्मेवारी लिएर तपाईँले त्यहाँबाट टेलिभिजन प्रसारण गर्दा भोलि यसको फ्याक्ट के हुन्छ तपाईँ आइदिनु न प्लिज।
सर, म आफ्नो टिभी जर्नलिस्टको पुरा जिम्मेवारी लिन चाहन्छु, पुरा जिम्मेवारी लिन चाहन्छु।
राजकमल सिंह तपाईँको स्यालेरी होला, तपाईँको टिभीको प्रतिनिधि हो,
न्युज 24 टेलिभिजनको कार्ड होल्डर, न्युज 24 टेलिभिजनको माइक्रोफोन होल्डर, न्युज 24 टेलिभिजनको टिभी जर्नलिस्टको जिम्मेवारी लिँदै म तपाईँलाई यो दुर्व्यवहारको बारेमा केही भन्नुहोस् भनिरहेको छु सर।
तपाईँ यहाँ आउनु न प्लिज, तपाईँ आउनु न, हामीले दुर्व्यवहार गरेका छ छैन थाहा हुन्छ क्या।
त्यो फ्याक्ट सुन्नुलाई यो दुर्व्यवहार हो पत्रकारमा। तपाईँको आँखा अगाडि हेर्नुहोस्, तपाईँ वाच it, हेर्नुहोस् सर, टेलिभिजन हेर्नुहोस्, हेर्नुहोस् के भनिरहनु भएको छ, के गरिरहनु भएको छ, के यो तपाईँको तरिका?
यता सुन्नुहोस्, ल सुन्नुहोस्, त्यसो भने सुन्नुहोस् है, सुन्नुहोस् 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 सुन्नु न। हालसम्मको हाम्रो राजस्व असुलीको प्रगति पुरा भएको छ, तस्करीका मालवस्तु पक्राउको विवरण, तस्कर र तस्करीको अवस्थाको भ्याएसम्म लिएको फोटोहरू मसँग छन्। स्टाफको कसैसँग सेटिङ छैन, समाचार झुटा छ। तपाईँ फिल्डमा आएर एकचोटि अनुसन्धान गरिदिनु न प्लिज, जनकपुर टाढा छैन, आउनु न।
ठिक छ, ठिक छ सर, ठिक छ। समाचार गलत भए त्यसलाई प्रस्तुत हुने तरिका पनि गलत हुन्छ सर।
तपाईँले एकवटा पत्रकारको रिपोर्टरको
यो तरिका हामीले प्रसारण त हामी त त्यसको रिपोर्टिङ गर्न गइरहेका छौँ, हामी त बुझ्न गइरहेका छौँ, तर तपाईँले त बुझ्न पनि दिनु भएन, हामीलाई दुर्व्यवहार गर्नुभयो।
तपाईँहरू सबै आएर लाइभ देखाउनु, भन्सार देखाउनु, के गर्नु?
तपाईँले तपाईँको अफिसमा तपाईँलाई क्यामेरा, तपाईँलाई खिच्न हामीलाई वर्जित गर्न सक्नुहुन्छ, तर त्यसको तरिका हुन्छ सर। यो तरिका यसरी
अनुमति त लिनु पर्यो नि प्रभु, अनुमति लिनु परेन।
अनुमति लिनु पर्छ पर्दैन भन्ने कुरा आफ्नो ठाउँमा होला सर, तर हामी त तस्करीको समाचार बनाइरहेका छौँ।
तपाईँका प्रतिनिधिहरूले यहाँ आएर कस्तो
तपाईँले यसलाई राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्न थियो
तपाईँ यस्तो ख्यातिप्राप्त व्यक्तिले आफ्ना रिपोर्टरको अन्धाधुन्द सपोर्ट गर्दा भोलि आएर फिल्डमा देख्दा अर्कै कुरा भयो भने के भन्नुहुन्छ ऋषिजी तपाईँले मसित भन्नु त?
सर। म त्यसबारेमा तपाईँलाई हामीले कार्यक्रम प्रसारण गर्नु पूर्व गरिएको रिपोर्टिङ हो
तपाईँ एउटा कुरा बुझ्नुहोस्, सबै मान्छे बदमास हुन्नन्, त्यो कुरो बुझ्नुहोस् है। फेरि म तपाईँलाई भन्छु, आउनुहोस् यहाँ फिल्डमा हेर्न।
सर। म एउटा कुरा मात्र बताइरहेको छु सर, तपाईँले
मसित नि केही प्रमाण छन् क्या हजुर, मसित नि प्रमाण छन्, म पनि जागिरी मान्छे हो, मसित नि प्रमाण छन्, मसित तस्करीका हानेका फोटा छन्, हानेको पक्राउको मालवस्तुको लिस्ट छ।
सर त्यसबारेमा बोलाउला हामीले बारम्बार, तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु सर, त्यसबारेमा हामी बोलाउला, देखाइरहेका छौँ, बारम्बार भनिरहेका छौँ। तर म यतिखेर तपाईँलाई यही भनिरहेको छु कि यो दुर्व्यवहार हो।
अरू पनि पत्रकार भाइहरू छन्, रिपोर्टर पाउँछ नि।
एउटा रिपोर्टिङ गर्न गएको पत्रकारलाई, चाहे जुनसुकै पत्रकार होस्, जुनसुकै मिडियाको होस्, यसरी व्यवहार गरिन्छ। एउटा संवेदनशील पदमा बसेको मानिसले यसरी व्यवहार गर्छ, यसरी कुट्न खोज्छ, यसरी क्यामेरा बन्द गरेर जा भन्छ, मारिदिन्छु तँलाई देखाइदिन्छु भनेर भन्छ।
तपाईँ
यसरी तपाईँले के के भन्नुभएको छ हाम्रो टिभी जर्नलिस्टलाई?
हो, तपाईँहरू यही पताउनुहुन्न, मैले भनेको कुरा पताउनुहुन्न, अब उसले भनेको कुरा पताएर तपाईँ त्यहाँबाट मलाई टेलिफोन गर्नुभएको छ, फिल्डमा तपाईँ नआउने, मैले भनेको कुरा नपताउने, अनि के गर्नु त म?
सर त्यो रिपोर्ट सरलाई म फेरि एकपटक म सरलाई
नै, म अझ तपाईँलाई भन्छु सुन्नुहोस् है, पत्रकार राजकमल सिंह सुन्नु न, एकचोटि त मलाई बोल्न दिनु, एक मिनट त बोल्न दिनु।
भन्नुहोस्। हजुर ल भन्नुहोस् सर।
पत्रकार राजकमल सिंहले 2-3 चोटि लगातार अभियान पत्रिकामा लेख्नुभयो, अहिले तपाईँको टिभी र अभियान पत्रिका दुवैमा दिनुभयो।
हजुर हजुर
भन्सारका आरोप लगाइएका भन्सारका हाम्रा स्टाफले उहाँसँग प्रमाण मागेका छन्, उहाँले प्रमाण दिन सक्नु भएको छैन।
हजुर
मेरो अगाडि स्टाफ र उहाँबीच केही भनाभन भएकै हो, सुन्नु न।
हजुर
अनि पत्रिकामा लेखेपछि र टिभीमा प्रसारण गरेपछि सबुत चाहिन्छ भन्छन् हाम्रा स्टाफ। स्टाफ र उहाँबीच टेलिफोनमा के के भयो मलाई थाहा छैन है, मलाई टेलिफोनमा के के भयो थाहा छैन।
हजुर हजुर
अहिले तपाईँले भर्खरै म प्लिज हटली रिक्वेस्ट गर्छु, तपाईँले राजकमल सिंहलाई टेलिफोन गरेर हेर भाइ तैँले गरेको रिपोर्ट र पत्रिकामा लेखेको विषयमा हामी त्यहाँ बुझ्न आउँदैछौँ भन्नु त यो तराईको ठन्डीमा पनि उहाँलाई पसिना आउँछ, किनकि यो फ्याक्टमा आधारित समाचार छैन हजुर।
सर आउँदैन सर। तपाईँ म एउटा कुरा म तपाईँलाई फेरि तपाईँले भन्नुभयो
यो चरित्र हत्या गर्ने काम भएको छ क्या, चरित्र हत्या गर्ने काम।
सर, ब्याक एन्ड फोर्थ एउटै कुरा गर्नुको केही अर्थ छैन। म तपाईँलाई बताइरहेको छु रिपोर्टिङ सर, रिपोर्टिङ गर्ने सिलसिलामा यो रिपोर्ट हुन दिनुभएको भए, यो रिपोर्ट हुन दिनुभएको भए, उहाँलाई आफ्नो काम गर्न दिनुभएको भए तपाईँले, अनि त्यसपछि हामीले रिपोर्ट प्रसारण गरेको भए, त्यो गलत भएको भए, ती आरोपहरू गलत भएको भए तपाईँले यसो गर्न मिल्छ।
प्लिज तपाईँ आउनु न, तपाईँ मलाई अरू मैले भनेको नपत्याउनुहोस्।
तर तपाईँले गर्नुभएको व्यवहारको बारेमा म कुरा गरिरहेको छु सर, धम्काइएको छ।
मैले कस्तो व्यवहार गरेँ भन्ने कुरो त तपाईँले उसले भनेर तपाईँले थाहा पाउनु भएको हो, म तपाईँसित आउनु न फेस टु फेस अरू कोही।
मैले भनेर होइन सर, टेलिभिजनमा सम्पूर्ण देशले विश्वले हेरिरहेको छ सर। टेलिभिजनमा हेर्नुहोस्, टेलिभिजन सर कुन टिभी हेर्ने गर्नुहुन्छ, न्युज 24 हेर्ने गर्नुहोस्, तपाईँले देख्नुहुन्छ। तपाईँ चाहनुहुन्छ भने अहिले भर्खर फेरि म प्ले गरिदिन सक्छु। म त्यो दुर्व्यवहारको बारेमा कुराकानी गरिरहेको छु सर।
ओहो,
रिपोर्टिङ त कम्प्लिट भएकै छैन नि सर, कम्प्लिट हुँदैछ, इन्भेस्टिगेसन हुँदैछ।
मैले कुनै पनि पत्रकारलाई
तपाईँ सही हुनुहुन्छ होला, गजब हुनुहुन्छ होला, तपाईँको भन्सार असाध्यै राम्रो चलेको होला, त्यहाँ भ्रष्टाचारको गुन्जायस नै छैन होला। Let's wait for that, हामीलाई रिपोर्टिङ गर्न दिनुहोस्। तर तपाईँको मान्छेले थर्काइरहेको छ, ज्यान मार्ने धम्की दिइरहेको छ, कराइरहेको छ, चिच्याइरहेको छ, टेबल ठोकेको छ तपाईँको अगाडि।
उहाँसित त प्रमाण होला नि हजुर, उहाँसित प्रमाण त होला नि।
त्यो एक्सेप्टेबल छ सर? हजुर
प्रमाण भएर उहाँले त सिडिओ कार्यालयमा अन्यत्र कोही अदालतमा कतै ज्यान मार्ने धम्की दिएको त उहाँले दिन सक्नुहुन्छ नि त।
सर, तपाईँले त्यसका बारेमा खिच्न दिनु भएन, त्यसपछि जानुभयो। हामी हाम्रो सोर्सलाई विश्वासै नगर्नु। तपाईँले जुन व्यवहार यहाँ भएको छ त्यसलाई हेरिकन ज्यान मार्ने धम्की दिइएको छ भन्ने
एउटा म के भन्छु भने नि,
आकलन गर्न के उहाँले बताइसक्नु भएको छ, त्यो कुनै गाह्रो कुरा छैन। व्यवहार हेर्नुहोस् न, यहीँ देखिन्छ, क्यामेरामा त्यति कैद भएको छ।
एउटा पत्रकारको रिपोर्टरमा अन्धाधुन्दा भएर तपाईँ यस्तो रेस्पेक्टेड मान्छे टेलिभिजनबाट यसरी मसित गफ गरिरहनु भएको छ, अनुसन्धान गर्न आउनुहोस् भन्दाखेरि हजुरले के बुझिराख्नु भएको छ कुन्नी?
मैले सर अनुसन्धान गर्न आउँछु, रिपोर्टिङ भइ नै रहेको छ र हाम्रा टिभी जर्नलिस्टहरूले पनि गर्छन्। हाम्रो कार्यशैली मैले सरलाई बताइरहनु परेन, तर म यति भनिरहेको छु यो व्यवहार सही हो।
तपाईँले एकचोटि प्लिज एकचोटि सुन्नुहोस्, पत्रकार महासङ्घको एकचोटि सुन्नु न, पत्रकार महासङ्घको अध्यक्ष जिल्ला अध्यक्ष अनिल मिश्र, उहाँ कान्तिपुरको रिपोर्टर पनि हो, उहाँको चाहिँ जिल्ला अध्यक्ष भएको हुनाले एकचोटि उहाँलाई बुझ्नु न,
उहाँहरूले खण्डन गरिसक्नुभयो सर, पत्रकार महासङ्घले यसको विरोध गर्यो, यसको खण्डन गरेको छ, तपाईँको विरोध गरेको छ।
एकचोटि टेलिफोन गरेर बुझ्ने के, खण्डन गर्नु एउटा कुरा हुन्छ, टेलिफोन गरौँ न, उहाँ दिउँसो आउनु भएको थियो।
उद्योग वाणिज्य सङ्घले पनि त्यसको विरोध गरिसकेको छ सर, तपाईँको जानकारीको लागि।
यो त केन्द्रबाट मलाई हुक्ने काम भयो। प्लिज अनुसन्धान गर्न आउनु, के के गर्नुपर्छ म यहाँ जवाफ दिन तयार छु।
सर आउँछौँ सर, आउँछौँ, गरिरहेका छौँ, तर यो व्यवहार ठिक भएन सर। Can you यसलाई मात्र एकचोटि भन्नुहोस् न, यो व्यवहार सही हो? तपाईँले जुन
मैले गरेको छैन, स्टाफले कहाँ कहाँ के के गरे मलाई कसरी थाहा हुन्छ? तपाईँले जसरी जिम्मेदारी लिएर म सक्दिनँ।
तपाईँको अगाडि सर, तपाईँको अगाडि right in front of you, तपाईँको अगाडि थम्काएको थर्काएको छ, त्यहाँ तपाईँले क्यामेरा बन्द गर्नुहोस् भनेर भन्नुभएको भिडियो टेलिभिजनमा प्ले भइरहेको छ सर। म तपाईँलाई
क्यामेरा त म अनुमति बिनै खिचिरहेको त बन्द गर्छ भन्ने पऱ्यो नि।
कुरा त्यो होइन सर, त्यो दुर्व्यवहार जुन गरियो त्यसका लागि
पत्रकार भएर क्यामेरा अन गर्दै आइरहेको हुन्छ कि ढोका खोलेर। मैले त अझ ढोका यस्तो नगर है भाइ, नगर नगर भनेको छु, त्यहाँ म बोलेको छु, त्यहाँ अलिक गएर हेर्नु न त्यहाँ।
त्यसो नगर मात्र भन्नुभएको छैन सर। तपाईँले हेर्नुहोला एकपटक, अहिले तपाईँले हेर्न नसक्यो भने युट्युबमा गएर हेर्नुहोला सर। यो दुर्व्यवहार, ती रिपोर्टहरू गलत छन् सही छन्, त्यसलाई हेर्न आउन सकिन्छ।
यसो गरौँ सर,
हजुर
यसको निष्कर्ष के हुन्छ भने अहिले टेलिफोनबाट यहाँ भनेर उसले भनेको कुरा र मैले भनेको कुरा विवाद आइहाल्यो होइन।
हजुर
एकचोटि यहाँ आएर अनुसन्धान गरौँ, पुरा क्लियर हुन्छ। ल,
सर, त्यो त गर्छौँ नै गर्छौँ भने, त्यो गर्छौँ नै गर्छौँ, हामी किन गर्दैनौँ सर? त्यो त गरि नै रहेका छौँ।
गरेपछि फेरि प्रसारण गर्नु होला न, म एकदम बोलिरहन्छु।
भन्सारका धेरै रिपोर्टिङ गऱ्यौँ, त्यो गर्छौँ, तर यो दुर्व्यवहारका लागि तपाईँ केही पनि भन्न चाहनुहुन्न
म पनि तपाईँहरू जतिको टेलिभिजनमा बोल्न पाए मलाई झन् सौभाग्य हुन्थ्यो। प्लिज आउनु न, आउनु।
सर? यो दुर्व्यवहारका लागि तपाईँ केही पनि भन्नुहुन्न?
दुर्व्यवहार भएकै छैन त मैले के भन्नु, दुर्व्यवहार भएको भए पो भन्नु।
भोलि टेलिभिजनमा यो युट्युबमा यो रिपोर्ट हेर्दा मैले के भनेछु हेत्तेरी भन्ने हुन्छ नि सर, किनभने हामीले त लाखौँ दर्शकहरूलाई देखाइसक्यौँ, टेलिभिजनमा प्रसारण भइरहेको छ
नै उसले त ए बाबा, उसले हाम्रो भन्सारको र मेरो स्टाफको र मेरो चरित्र हत्या गरिरहेको छ उसले।
भाइले प्रमाणले भनिरहेको छन् हाम्रा स्टाफले।
कहाँनिर कहाँ चरित्र हत्या गर्यो सर? रिपोर्टिङ भनेको चरित्र हत्या हो
भन्सारको नासुलाई अधिकृत भनेर पेश गरौँ। मलाई पैसा उठाउन मान्छे खटाएको छ भन्छ, लोकल स्टाफ यहीँका छन्, लोकल व्यापारी यहीँका छन्, म मात्रै बाहिरको, तपाईँ र म बाहिरको हुम्ला, यहाँका लोकल सबै स्टाफहरू बिच त सँगै पढेको नासुले सँगै पढाएर रहेछ उसित।
सर? सर यसबारेमा हामी थप
अनि हाम्रा नासु, हाम्रा कार्यालय सहयोगी, हाम्रा ड्राइभरहरू उसित के के गर्छन् मलाई कहाँ थाहा हुन्छ?
ठिक सर, तपाईँले यो दुर्व्यवहारका लागि मैले फेरि पनि यही कुरा मैले सायद 4-5 पटक रिपिट गरे पनि होला सर, म यही भनिरहेको छु, यो दुर्व्यवहार जुन तपाईँका अगाडि भयो, केही क्यामेरामा कैद भयो, केही क्यामेरामा कैद भएनन्, त्यसका लागि तपाईँले केही पनि भन्नु भएन, त्यो गलत पनि भन्नु भएन तपाईँ।
म भाषा त कतिले बुझ्दिनँ, लोकल भाषामा बोल्छ उनीहरू। तपाईँ ठिक छ, सुन्नु न, तपाईँ आउनु, गल्ती भएर छ भने तपाईँको अगाडि म चाहिँ ल माफ माग्छु ल भयो।
सर आउँछौँ, 100% आउँछौँ, फलो गर्छौँ, गरि नै रहेका छौँ
ल तपाईँ आउनुहोस्, गल्ती भएको रहेछ भने तपाईँको अगाडि म माफ माग्छु, उसलाई पनि बोलाउँला, गफ गराउँला, ल आउनु त, हेर्नु त, अनुसन्धान गराउँ त।
सर। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। यसलाई हामी फलोअप गर्नेछौँ। हामी एउटै कुरा बारम्बार गरिरहेका छौँ, दोहोऱ्याइ तेह्राइ गरिरहेका छौँ। अहिले म तपाईँसँग बिदा चाहन्छु र आदरणीय दर्शक महानुभावहरू, समाचार सङ्कलन गर्न गएका टिभी जर्नलिस्टहरूलाई धम्क्याउने, तर्साउने किसिमका क्रियाकलाप वर्जित छन्। त्यस्ता क्रियाकलापको हामी खुलेर विरोध गर्दछौँ र यो क्षेत्रसँग सम्बन्धित अन्य विभिन्न संस्थाहरूले यसको विरोध गरिरहेको परिप्रेक्ष्यमा हामी यो विषयलाई फलोअप गर्नेछौँ। अहिलेलाई म तपाईँसँग बिदा माग्दछु र यो विषयको रिपोर्टिङ जेका लागि गर्न खोजिएको थियो त्यो अधुरो रहेको छ, त्यसलाई हामी कम्प्लिट गर्नेछौँ। म अहिलेलाई तपाईँसँग बिदा चाहन्छु र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, देशका धेरै युवाहरू वैदेशिक रोजगारीमा जाने क्रममा ठगिएका छन्। धेरै युवाहरू म्यानपावर र दलालहरूले ठगेर विदेशमा कष्टपूर्ण जीवन जिउन बाध्य छन् भने धेरै विदेश जानै नपाई ठगिएका छन्। वैदेशिक रोजगारीमा ठगिएकाहरूको निवेदन वैदेशिक रोजगारी विभागले लिने गर्दछ। विभागबाट पनि ठगिएको विषय टुङ्गो नलागे ती मुद्दा न्यायाधिकरणमा पठाइन्छन्। न्यायाधिकरणको काम यति ढिलो हुन्छ कि न्याय पाउने आशमा मानिस पुरै थकित भइसकेको हुन्छ। अस्ट्रेलिया गएर पैसा कमाई आफ्ना आमा बुवालाई पाल्ने सपना देखेका पोखराका मिलनाचार्य र सन्तोष नेपालीले पनि आफ्नो घर खेत धितो राखी बैंकबाट पैसा निकाली कन्सल्टेन्सीमा बुझाए। तर कानुन यति फितलो छ कि कुनै फटाहाले चाह्यो भने सोझा साझा व्यक्तिलाई वर्षौंसम्म अदालतको चक्करमा फसाइदिन सक्छ। यो विषयमा हामीले रिपोर्टिङ गरेको एक वर्ष जति भयो र उनीहरूको यो मुद्दा न्यायाधिकरणमा पुगेको 2 वर्षभन्दा बढी भयो। बैंकले घर लिलाम गर्न नोटिस पठाइरहेको छ, उनीहरू न्यायाधिकरण धाइरहेका छन्, तर न्याय कहिले पाउने केही टुङ्गो छैन। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
एक वर्ष अघि कार्यक्रममा अस्ट्रेलिया जाने बहानामा क्याम्पेन कन्सल्टेन्सीबाट 24 लाख रुपियाँ ठगिएका पोखराका मिलन आचार्य र सन्तोष नेपालीको विषयमा रिपोर्टिङ गरेका थियौँ। अस्ट्रेलिया पठाउन नसकेको क्याम्पेन कन्सल्टेन्सीले पैसा पनि खाइदिएपछि घर खेत बैंकमा राखेर लोन लिएका उनीहरू यति बेला सडकमा पुगेका छन्।
हामी केही भए त हामीलाई ठिकै हुन्थ्यो, हाम्रो परिवारै फेरि अब होइन अहिलेसम्म छोराहरू छन् भनेर त आशा गर्नुभएको छ नि, हामी काम जसरी नै गर्छौँ भनेर हामी काठमाडौँ आएको छौँ नि। अब जे भने उहाँहरूलाई नि अलिकति होप त होला। अब सबै उहरू चाहिँ गन्तव्य हामीले खोज्दै खोज्दै हिँड्दाखेरिसम्म अब यहाँसम्म आइएछ।
यही कारण गत वर्षदेखि नै वैदेशिक रोजगार विभाग र न्यायाधिकरणको कार्यालयमा धाइरहेका उनीहरूको अवस्था अहिले पनि उस्तै छ। वैदेशिक रोजगार विभागबाट न्यायाधिकरणमा पुगेको उनीहरूको मुद्दा अहिलेसम्म 8 पटकसम्म पेशी तोकियो तर फैसला भएको छैन।
अहिलेसम्म हामी 8 चोटि पेशी हामी गइसक्यौँ, अझै फैसला हुन सकेको छैन। अब अस्ति 16 गते 15 गतेलाई लास्ट भन्नुभएको थियो, अस्ति पनि गर्नु भएन। अब आदेश भएछ भन्नुहुन्छ, कहिले केही आएन, माथिबाट पत्र आएन भन्नुहुन्छ, के हुन्छ भन्दै हामीलाई झुलाइदिइराख्नु भएको छ। अझै
बैंकले घर लिलाम गर्ने भन्दै दिनहुँ पत्रकार छ। बैंकको ब्याज तिर्न भए जति आफन्तसँग ऋण लिइसके, अब ऋण दिने पनि कोही छैन। 2 वर्षदेखि न्यायाधिकरणबाट न्याय पाउने भन्दै आशामा बसेका उनीहरूको त्यो धैर्यता पनि रहेन।
ब्याङ्कमा त्यत्रो पैसाहरू चाहिँ तिर्नु परिरहेछ, महिनाको 20,000 रुपियाँ। अब त लास्टै कन्डिसन भइरहेछ, अब के गर्नु। अब हामी त एकदम डिप्रेसनमै पुगिरहेछ, घरको मान्छेहरू पनि यस्तै तनावमा हुनुहुन्छ, हामी पनि अहिले यस्तै भयो।
ढिलो न्याय दिनु पनि अन्याय गर्नु सरह नै हो। अहिले पनि पटक पटक क्याम्पेन कन्सल्टेन्सीका सञ्चालक मनोज शमशेर राणाको कारण त कहिले के कारण देखाउँदै पेशी सरिरहेको छ।
दर्शकहरू, यसरी न्याय कुर्दा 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 मानिसको लाली जोबन खेर गइसकेको हुन्छ, तर जीवनमा यति धेरै परिवर्तन आइसक्दा पनि मानिसले न्याय पाइरहेका छन्। यति धेरै मुद्दाका चाङहरू बसेका छन्, कहिले पाउने मान्छेले न्याय? जिन्दगीभर अदालतको चक्करमा जीवन बिताउन विवश यी युवाहरू मात्र होइनन्, यति धेरै मानिसहरू छन्। यिनका बारेमा सोच्ने कसले? अत्यन्त जटिल बन्दै गइरहेको यो समस्या ध्यान दिनका लागि हामी यो समस्यामा ध्यान दिनका लागि हामी यो रिपोर्टिङ गरिरहेका छौँ। विदेशबाट नेपाली दाजुभाइहरूले पठाउने पैसा चाहिँ प्यारो छ, तर यिनका समस्याहरू किन प्यारो नभएको राज्यलाई हामी सोध्न चाहन्छौँ। यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषयहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। हामी ब्रेकपछि एयर अरेबियाको एउटा विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। त्यस सँगसँगै आजकै कार्यक्रममा हामी दलितले दिने पालेका गाई भैँसीबाट उत्पादन भएका, सङ्कलन भएका दुधहरू लिएको छैन, यो विभेदका बारेमा कुराकानी गर्नेछौँ। अहिले भने बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानी गर्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 र हाम्रो स्काइप आइडी सिधा कुरा जनतासँग 24 मार्फत तपाईँ संसारभरिबाट हामीसँग जोडिन सक्नुहुन्छ। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। संविधानमा उहिल्यै लेखिएको थियो कि जातीय विभेद वर्जित छ र यो गर्नेलाई कडा सजाय दिने कानुनी व्यवस्था पनि छ। तर कानुनको किताबका पानाहरूमा लहलहाएको यो व्यवस्था घर घरमा छिर्न सकेन। फलत आज पनि मानिसलाई जातका आधारमा हेपिन्छ। यतिसम्म कि अझै दलित परिवारले पालेका गाई भैँसीको दुध पनि स्वीकार गरिँदैन। विभेदको योभन्दा नाङ्गो उदाहरण अरू के होला? बागलुङको सदरमुकाम नजिकैको कोठेखोला गाउँपालिका 2 भीमसेन पोखराका दलित समुदायका 25 घरधुरीका कृषकहरूले सङ्कलन गरेको दुध सहकारीले किन्न मानेन। गाउँ नजिकै दुध सङ्कलन गरेर बजारमा बिक्री गर्ने अमृत दुग्ध सहकारी नामक संस्थाले दलित समुदायले ल्याएको दुध मिसाएर बिक्री गर्न नहुने, नसकिने भन्दै उनीहरूले ल्याएको दुध लिन मानेन। बागलुङबाट पत्रकार रविना बोहराको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
राजनीतिसँग समाज परिवर्तन नहुँदा अझै पनि श्रम र सिप चल्ने हाम्रो समाजमा दलितले छोएको पानी मात्र होइन, दुध समेत चल्दैन। पानीलाई जल र दुधलाई अमृत समान मान्ने यही समाजमा छोई छिटोको शिकार भइरहेको छ दलित समुदाय। बागलुङ काँठेखोला गाउँपालिका 2 भीमापोखराका 25 घरधुरी दलित कृषक यस्तै विभेदको भुक्तभोगी हुन्। गाउँ नजिकै दुध सङ्कलन केन्द्र छ, तर त्यो केन्द्र दलितको दुध लिन मान्दैन। दुध नबिकेपछि स्थानीय चिन्तामणि सुनार घिउ बनाउँछन्, तर दलित भएकै कारण उनले उत्पादन गरेको घिउ पनि बिक्दैन।
छुवाछुत अब तिम्रो तल्लो जातको मान्छेहरू हो, तिमीहरूको मिसाउँदाखेरि असर पर्छ, बजारमा पनि नले भन्छ, नमिसाइ भन्छ भनेर त्यस्तै कुराहरू गर्नुभयो उहाँहरूले। अनि हामीहरूले पनि अब ठिकै छ भनेर छोडियो।
दैनन्दिन अपहेलित सामाजिक व्यवहारको कारण आजित भएपछि दुध उत्पादन गर्ने कुमारी विक पेसा नै परिवर्तन गर्न बाध्य भइन्। अहिले कुमारी बाख्रा र कुखुरा पालेर जीविकोपार्जन गरिरहेकी छिन्।
दिँदै दिन्नन्, अब दलितको दुधै चल्दैन भन्ने कुरा गर्छन्, लानै पाइएको छैन। अहिले त्यस्तै नै छ, अब त्यो परिवर्तन नै हुन सकेन यो गाउँमा। अब त्यस्तै पहिला जस्तो थियो त्यस्तैमा चलिरहेछ।
चिन्तामणि र कुमारी जस्तै यहाँका प्राय सबै परिवारसँग कुरीति र अन्धविश्वासले जन्माएको विभेदको मिल्दाजुल्दा कथा छ। पशुपालनलाई जीवन गुजाराको मात्र होइन, आर्थिक आर्जनको भरपर्दो स्रोत बनाउन सकिन्छ। तर दलित भएकै कारण दुध दही घिउ बिक्दैन। मेहनतको आर्जन मल खातमा फाल्नु पर्दा कसको चाहिँ मन दुख्दैन र जसरी स्थानीय भक्त बहादुरको दुखेको छ।
दलितको दुध नमिसाउने भनेर हो कि के हो भन्ने कुरो बुझ्न सकिएको छ। अब हामीले लगभग 4-5 महिना 2-3 लिटर दुध दिए पनि घरमै सक्नुपर्छ त्यसलाई, कहीँ आम्दानी केही छैन, स्रोत आम्दानी।
दलित समुदायले दुध बिक्री गर्न पाऊ भन्दै अमृत सहकारीमा माग नगरेका होइनन्, तर दलितले छोएको दुध मिसिए अन्य पनि बिक्री नहुने भन्दै सहकारी सञ्चालक पन्छिरहेका छन्। तर सहकारीका अध्यक्ष खगराज पौडेलले भने जातीय विभेदले नभई दुध नै उत्पादन नगरेको कारण नलिएको दावी गर्छन्। दलितको आवाज र अध्यक्षको दावी फरक परिरहँदा भीमापोखराका कथित माथिल्लो जातका भनिएकाहरूले राज्यको कानुन लत्याइरहेको पनि पुष्टि हुन्छ।
दर्शक महानुभावहरू, कस्तो विभेद यो आजको दिनमा पनि। यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ अमृत दुग्ध सहकारी संस्थाका सचिव रामप्रसाद शर्मा। शर्मा सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार
सर, सहकारीले दलितले दिएको, दलितले उत्पादन गरेको, सङ्कलन गरेको दुध भनेर लिएन, घिउ लिएन भन्यो, यस्तो विभेद गरेको हो, यो हो, यो सही हो?
हजुर, अब यो अमृत दुग्ध सहकारी संस्थाले सेयर सालमा ल्यायो हो।
हजुर
अब सहकारीले सहकारी ऐन नियमअनुसार के अरे सेयर सदस्यको दुध किन्ने बेच्ने गर्छ। अनि उहाँहरू अब सेयर सदस्य हुनुहुन्न,
हजुर,
अनि गए सेयरमा सहकारीले कारोबार गरेका छैन सर।
सदस्य नभएका कारणले तपाईँले नलिनु भएको हो कि दलित भएका कारणले नलिनु भएको, स्पष्ट पार्नुहोस्। अनि म तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु।
होइन, अब अहिलेसम्म गैर सेयरसँग अरू कसैको पनि कारोबार गरेका छैन।
अनि योभन्दा अगाडि यो संस्थामा दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो जो दलित समुदायलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँहरूको पनि लिएन, यो चाहिँ के नि?
सहकारीको नियम होइन, योभन्दा अगाडि उहाँहरू हुनुहुन्थेन होइन।
हजुर
अब सुरुमा अब को को भए भएन भन्ने अब केही मान्छेले दुध नभएको हिसाबले छोडे होला नि, केही मान्छे भए। तर यो के अरे सहकारी दर्तापछि 90जना सहकारी सेयर सदस्य, अब 90जनाको कारोबार हुन्छ, सेयरको दुध कारोबार हुनुपर्छ।
हजुर हजुर हजुर, भनेपछि कोही पनि सदस्य छैनन्, दलित समुदायका कोही पनि मान्छे तपाईँकोमा कहिले पनि सदस्य छैनन् र उनीहरूले कहिले पनि दुध ल्याएका छैनन् र तपाईँहरूले रिजेक्ट गर्नुभएको छैन। यो तपाईँ एकदमै ध्यान दिएर सोचेर भन्नुहोस् है।
अनि ल्याएको छैन, ल्याएको पनि छैन, ल्याएको पनि भएको छैन सर।
अनि जब यी मानिसहरूले अहिले हामीलाई प्रत्यक्ष रूपमा बताएका छन्, जुन रिपोर्टमा बताएका छन् हामी दलित भएका कारणले लिएको छैन, एक एकजना मानिसहरू बताइरहेका छन्। अनि त्यसो भए भोलि तपाईँ यो कुरा गर्न सक्नुहुन्छ? अब आउने जब दुध आउँछ त्यसलाई मिसाउन सक्नुहुन्छ? 1 लिटर भए पनि मिसाउन सक्नुहुन्छ?
अब सेयर सदस्य सकिन्छ सर होइन, गैर सेयरको सकिन्न।
हजुर,
अब सेयर सदस्य गर्नुलाई अब साधारण सभामा सबै सेयर सदस्य भेला गरिदिनुपर्छ।
सेयर सदस्य बन्नुभयो भने गर्नुहुन्छ। अनि अहिलेसम्म एकजना पनि दलित समुदायको मानिस सेयर सदस्य नै भन्नुभएको छैन रहेछ है तपाईँको संस्थामा, कोही पनि बन्नुभएको छैन सर, कोही पनि सदस्य बन्नु भएन कहिले पनि, कुनै पनि दलित समुदायका व्यक्तिहरू कहिले पनि तपाईँहरूको यो संस्थामा सदस्य कहिले पनि बन्नु भएन,
भन्नुभएको छैन, भन्नुभएको छैन, भन्नुभएको छैन।
अहिलेसम्म बन्नुभएको छैन। गजबको संस्था रहेछ सर, यति धेरै मानिसहरू छन्, यति धेरै मानिसहरू आरोप लगाइरहेका छन्, हामीले हाम्रो दुध चलेन, हाम्रो घिउ चलेन भनिरहेका छन्। तपाईँहरूको संस्थामा एकजना पनि सहभागी हुनुभएको रहेनछ। तपाईँको संस्थामा सहभागी भएको खण्डमा तपाईँले यो विभेद गर्नुहुन्न अथवा यो विभेद होइन भन्नुभएको छ र हामी यसलाई फलोअप गर्नेछौँ र कोही पनि व्यक्ति त्यहाँ सदस्य हुने बित्तिकै तपाईँहरूले त्यो दुध अथवा उहाँले सङ्कलन गर्नुभएका सम्पूर्ण चिजहरू स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हामी हेरेर बसिरहनेछौँ, हामी यसलाई फलोअप गर्नेछौँ। म अहिलेलाई तपाईँसँग बिदा चाहन्छु। समय र जानकारीका लागि आदरणीय दर्शक महानुभावहरू, समाजले जति कोल्टे फेर्यो भने पनि केही मानिसहरू यसलाई मान्न तयार छैनन् र यसरी विभिन्न तरिकाको विभेद गरिन्छ र विभेद गर्नेहरूका बहानाहरू, विभेद गर्नेहरूका शीर्षकहरू फरक हुन्छन्, तर मानिसहरू विभेदमा परिरहेका छन्। पेसा नै परिवर्तन गर्न बाध्य भएका मानिसको पीडा हामीले यहाँहरूलाई रिपोर्टमा देखायौँ, हामी फलोअप गर्नेछौँ। अब आजको अर्को विषय, खाडी मुलुकमा काम गर्न जाने नेपालीहरूलाई त्यस क्षेत्रमा चल्ने एयरलाइन्स कम्पनीहरूले असाध्यै हेप्छन्। टिकटको मूल्य उही हो, चाहे चिल्लो चाप्लो गोरो विदेशी चढोस् वा हाम्रा नेपाली दाजुभाइ। तर विभेद यस्तो गरिन्छ कि मानव हामीलाई त सित्तैमा जहाज चढाएका हुन्, त्यसमाथि लामो ट्रान्जिटमा समेत न खान दिइन्छ न बस्न दिइन्छ। यी सबै हरकतहरूको बावजुद हाम्रो सामान सकुशल मुलुकमा आउने नआउने भर पनि हुँदैन। यस्तै गरेको छ एयर अरेबियाले। साउदी अरबबाट घर फर्केका एक सिधा सादा नेपालीलाई 40 दिनदेखि उनको लगेज नदिएर एयर अरेबियाले धुरुक्कै भइसक्यो। सधैँ भोलि भोलि भन्नु बाहेक न लगेज दिन्छ, न क्षतिपूर्ति दिन्छ, न काठमाडौँमा बस्ने खाने व्यवस्था नै गरिदिन्छ। एक दिन होइन, दुई दिन होइन, 40 दिनसम्म एउटा सोझो नेपालीलाई झुलाएको झुलाइ गर्ने आँट कसरी गर्छन् यिनीहरू? अन्याय पनि पराकाष्ठा नागेर एयर अरेबियाले दिनु दुःख दिएका नेपाली युवा केही नलागेपछि, कुनै सिप नलागेपछि अन्त्यमा हाम्रो कार्यालय आइपुगेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
एयरलाइन्स मार्फत यात्रा गर्दा कहिलेकाहीँ सामान अर्को ठाउँमा पुग्ने र टुटफुट हुने गर्दछ। त्यस्तो बेला एयरलाइन्स कम्पनीले सामानको जिम्मा लिन्छन्, तर रोजगारीको लागि विदेश गएका नेपालीहरूलाई त एयरलाइन्सका कर्मचारीले पनि हेप्ने गर्दो रहेछन्। पर्वतका भूपेन्द्र छेत्री 2017 डिसेम्बर 22मा एयर अरेबियाको J9 विमान मार्फत नेपाल फर्किए, तर आज 40 दिन पुग्न लाग्दा समेत उनको लगेज आएको छैन।
हुन्छ भने हुन्छ भन्नु, हुन्न भने हुन्न भन्नु, किन यसरी मलाई चाहिँ तडपाउनु भयो, मलाई चाहिँ बाख्रा काटे चाहिँ गरेर भन्दाखेरि चाहिँ होइन भाइ, हामी पनि तडपाएको होइन, यस्तो यस्तो कम्पनीमा उहाँहरूकै आएको छैन, इमेल आएको छैन। अनि मैले के गरौँ त, यो चाहिँ मिल्दैन भने मिल्दैन भनिदिनुहोस्।
नेपाली 29,000 रुपियाँको टिकटमा उनी साउदीको रियादबाट सार्जा हुँदै 30 डिसेम्बरमा काठमाडौँ उत्रिए। उनी त नेपाल आए, तर उनको सामान 40 दिन पुग्दा पनि पाएका छैनन्। उनी आफ्नो सामानको खोजी गर्न दिनहुँ विमानस्थलमा रहेको एयर अरेबियाको कार्यालयमा पुग्छन्, तर एयरलाइन्सका कर्मचारी यति लापरवाह छन् कि उनीसँग ठिकसँग बोल्दा पनि बोल्दैनन्। भोलि आउनुहोस् भने दिनहुँ विमानस्थल बोलाउँछन्, तर सामानको बारे कुनै जानकारी दिँदैनन्।
उहाँहरूले भन्नुहुन्छ ल मैले चाहिँ यहाँबाट इमेल पठाएको छु, ल आज दिन बस्नु, भोलि चाहिँ मिल्छ ल पक्का भन्नुहुन्छ। अनि फेरि बेलुका चाहिँ फोन गर्दाखेरि पैसा फेरि फोनै उठाउनुहुन्न, फोन गर्दा गर्दा 40 चोटि चाहिँ हान्दाखेरि पनि उठाउँदा उठाउनुहुन्न।
एयरलाइन्सले आफ्नो सामानबारे जवाफ नदिएको भन्दै उनी हाम्रो कार्यालयमा आए। यो विषयमा हामीले एयर अरेबियाका कर्मचारीलाई सम्पर्क गर्यौं। ती कर्मचारीले हामीलाई पनि भूपेन्द्रको सामान हराएकोमा एयरलाइन्सको कुनै जिम्मेवारी नहुने बताए।
हाम्रो त्यस्तो छैन। अरू एयरलाइन्सको कमर्सियल एयरलाइन्सहरूको चाहिँ हुन्छ होइन, 24 घन्टाभित्र आएन भने कमिसन अथवा अलिअलि केही दिन्छ। हाम्रो त्यस्तो छैन, बजेट एयरलाइन भएको भएर त्यो फाइनल मात्रै हाम्रो
त्यसो भए एयर अरेबियामा आएको सामान हरायो भने एयरलाइन्स रेस्पोन्सिबल छैन होइन त?
हाम्रो नियमअनुसार जे छ त्यही गर्ने, हामी पनि काम गर्ने हिसाबले हो।
एयर अरेबियाको क्षमता भने यही हो, 40 दिनसम्म एउटा लगेज हराएको मान्छेलाई त भोलि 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 भन्नु नै हो, दिन सक्दैन। अनि उसलाई कम्पन्सेसन दिनु पर्दैन भनेको क्या मैले। कम्पन्सेट त गर्नु पर्ला नि, उहाँ कसरी बस्ने त, काठमाडौँमा के गरेर बस्ने, कहाँ बस्ने, पोलिसी के हो? हराएको हो भने हरायो, त्यसको कम्पन्सेट दिँदैन भने दिँदैन, पाउँदैन, दिँदैन एयर अरेबियाले भन्नु पर्यो। त्यो त भएन नि त, भोलि भोलि भने त यो त कुनै तरिका भएन नि। मान्छे तपाईँले भोलि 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 भन्नुहुन्छ, 40 दिन भइसक्यो, not a joke.
यो हामीलाई भन्नु त केही हुँदैन होइन, यो ल्यान्ड मात्रै भन्नु होला होइन।
कसलाई भन्नुपर्ने, कसलाई भन्नुपर्ने? मलाई भन्ने पर्ने मान्छेको फोन नम्बर र इमेल दिनुहोस् न।
उहाँले नदिनु भन्नुभएको छ, हामी दिनु मिल्दैन,
नदिनु भन्नुभएको छ?
मिल्दैन।
यात्रुको सामान हराएमा विमान कम्पनीले त्यसको जिम्मेवारी लिनुपर्छ, तर एयर अरेबियाका कर्मचारी यति लापरवाह छन् कि यात्रुको गुनासोमा उनीहरूको कुनै चासो छैन। यो सबै देखेका भूपेन्द्र अहिले भन्छन्, अब कहिले पनि एयर अरेबियाबाट यात्रा गर्दिन। यति मात्र होइन, उनी आफ्ना आफन्त कसैलाई पनि एयर अरेबियाबाट यात्रा नगर्न सुझाउँछन्।
अहिलेसम्म यत्रो 40 दिन भइसक्यो, मलाई अहिलेसम्म तडपाइरहेको छ अहिलेसम्म। म त अरू साथीभाइहरूलाई पनि एयर अरेबियाबाट पनि कुनै पनि साथीहरूले पनि यसरी एयर अरेबिया कहिले पनि नचढ्नु होला र नबस्नु होला र पहिले चाहिँ ध्यान दिनु होला एयर अरेबियाको लागि चाहिँ।
मान्छेलाई झुलाउने, मान्छेलाई दुःख दिने एउटा हद हुन्छ। 40-40 दिनसम्म एउटा मान्छे काठमाडौँ जस्तो महँगो सहरमा आफ्नो लगेज कुरेर कसरी बस्यो होला? हामी भनिरहेका छौँ, यसलाई थप फलोअप गर्नु परे हामी पक्कै पनि गर्नेछौँ। तर यस्ता धेरै मानिसहरू छन् जसको आवाज हामीसम्म आइपुग्दैन र एयरलाइन्सले भनेको छ यो बजेट एयरलाइन्स हो, यसमा सामान हराए हामी जिम्मेवार छैनौँ। यो जवाफ हामीलाई आएको छ, यो जवाफ हामीले दिएका छौँ र यो जानकारी हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई दिन चाहन्छौँ र यसरी नझुलाउनको निमित्त अनुरोध गर्न चाहन्छौँ, कृपया यसरी सोझा साझा मानिसलाई 40-40 दिनसम्म सहरमा बिरानो ठाउँमा, खर्चिलो ठाउँमा यतिकै गैर जिम्मेवारीपूर्ण जवाफ दिएर नहल्लाउनु होला, नघुमाउनु होला, हामी यो अनुरोध गर्न चाहन्छौँ र आवश्यक परे यस विषयलाई थप फलोअप पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अन्य विभिन्न विषय, विभिन्न फलोअप सहित हामी अर्को कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।